रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण नियन्त्रणमा विभिन्न सरकारी निकायबीच समन्वयको अभाव देखिएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। अक्सिजन लगायतका अत्यावश्यकीय सामग्रीको तत्काल आपूर्तिका लागि तदारुकताका साथ लाग्न सम्बन्धित निकायहरूलाई सीसीएमसीको निर्देशन। पछिल्लो 24 घण्टामा नेपालमा 7,368 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको भन्दै स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गर्न विज्ञको सुझाव। जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक बाध्यताका कारण कागजी प्रक्रिया पूरा गर्न अर्थ मन्त्रालयलाई चटारो। कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न तालुकदार मन्त्रालय केन्द्रित हुनुपर्ने पूर्व अर्थमन्त्रीहरूको सुझाव। आगामी जुलाईसम्म 51 करोड 60 लाख जनालाई कोरोना विरुद्धको खोप लगाइसक्ने भारतको दावी। र नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणका लागि 32 खेलाडी बोलाइए। नेपाल सुपर लीग उपाधि जितेको काठमाडौँ रेजर्सका कुनै पनि खेलाडीले स्थान बनाउन सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
कोरोना संक्रमण नियन्त्रणमा विभिन्न सरकारी निकायबीच समन्वयको अभाव देखिएको प्रधानमन्त्री ओलीले स्वीकार गर्नुभएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको आज सिंहदरबारमा बसेको बैठकलाई सम्बोधन गर्दै ओलीले आगामी दिनमा त्यसमा सुधार गरिने पनि बताउनुभयो। सरकारको तर्फबाट कोअर्डिनेसनको अभाव देखिएकाले अबका दिनमा प्रभावकारी व्यवस्था गरिने उहाँको भनाइ थियो।
अक्सिजन हामीले आपूर्ति गर्न नसक्नाको पछाडि दुईटा कारण देखियो। एउटा अक्सिजनको हामीसँग आपूर्ति गर्न सक्ने गरेको भएको अथवा त्यो उत्पादन अथवा आयात पर्याप्त नभएको। दोस्रो अलिकति सहायक पक्ष के देखियो भने एक खालको साइकोलोजिकल टेररको कारणले पनि मान्छेले आफू आफूले सिलिन्डर लाने, आफू आफूले रोकेर राख्ने जस्ता कुराहरूले पनि समस्या अझ विकराल बनाएको।
पछिल्लो समय कोरोना संक्रमितलाई अक्सिजन पुर्याउन समस्या रहेको ओलीले बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा अहिलेको जसरी कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएला भन्ने आफूलाई नलागेको पनि उल्लेख गर्नुभयो। नेपालमा रहेका अक्सिजन प्लान्टलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने र बाँकी आयात गर्नुपर्ने ओलीको भनाइ थियो। सीसीएमसीको नेतृत्व उप प्रधानमन्त्री ईश्वर पोखरेलले गर्दै आएकामा आज भने प्रधानमन्त्रीले नै त्यसको अध्यक्षता गर्नुभयो। कोरोनाको दोस्रो लहर चलिरहेको नेपालमा दैनिक करिब 9000 व्यक्तिमा संक्रमण देखा परिरहेको छ। पछिल्लो समय दैनिक 200 भन्दा बढीले कोरोना संक्रमणबाट ज्यान गुमाइरहेका छन्। कतिपयले अक्सिजन पाउन नसकेर ज्यान गुमाउनु परेको छ।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले अक्सिजन लगायतका अत्यावश्यकीय सामग्रीहरूको तत्काल आपूर्तिका लागि तदारुकताका साथ लाग्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित आज सिंहदरबारमा बसेको बैठकले अत्यावश्यक सामग्री आपूर्तिका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। गेवालीले अक्सिजन प्लान्ट, कन्सन्ट्रेटर, सिलिन्डर र कोरोना विरुद्धको खोपको तत्काल आपूर्तिको लागि सम्बन्धित निकायलाई अझै तदारुकताका साथ लाग्न निर्देशन दिएको बताउनुभयो। त्यसका लागि रहेका कानूनी कठिनाईहरूलाई हटाउँदै अगाडि बढ्ने निर्णय भएको पनि उहाँको भनाइ छ। मन्त्री गेवालीका अनुसार बैठकले कोरोना महामारी विरुद्धका लागि थप कानूनी संरचना बनाउन कानून मन्त्रालयलाई निर्देशन पनि दिएको छ। कोरोना महामारी विरुद्ध थप केही कानूनी संरचनाहरू आवश्यक भएको महसुस भएकाले संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भन्दै आवश्यक तयारी गर्न कानून मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशन दिएको उहाँको भनाइ थियो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले ओमानबाट ल्याइएका 560 अक्सिजन सिलिन्डर प्राथमिकताका आधारमा विभिन्न 5 प्रदेशमा वितरण गरिने बताउनु भएको छ। मन्त्रालयमा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री त्रिपाठीले प्राप्त अक्सिजन सिलिन्डर आवश्यकता अनुसार वितरण गर्ने बताउनु भएको हो। उहाँका अनुसार लुम्बिनी प्रदेशलाई 200 थान, सुदूरपश्चिम र कर्णाली प्रदेशलाई 1-100 थान, प्रदेश 2 मा 85 र गण्डकी प्रदेशलाई 75 थान वितरण गरिनेछ। गैर आवासीय नेपाली संघ एनआरएनएले सुरु गरेको अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियान मार्फत हिजो ओमानबाट 560 अक्सिजन सिलिन्डर ल्याएर सरकारलाई हस्तान्तरण गरिएको हो। 75 लाख रुपियाँ भन्दा बढीको अक्सिजन सिलिन्डरको ढुवानी खर्च भने सरकारले नै बेहोरेको थियो।
बेलायतमा रहेका नेपाली समुदायको सहयोगमा करिब 1.25 करोड़ बराबरको 100वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाउने तयारी भइरहेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। बेलायतका लागि नेपालका राजदूत लोकदर्शन रेग्मीका अनुसार नेपालमा पछिल्लो समय देखा परेको स्वास्थ्य संकट समाधानका लागि दूतावासले संयोजन गरेको भर्चुअल कार्यक्रममा तत्काल सो रकम बराबरको 100वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल पठाउने तय गरिएको हो। दूतावासको समन्वय र गैर आवासीय नेपाली संघ युकेको पहलमा बेलायत स्थित अन्य 200 भन्दा बढी संघ संस्थाले अक्सिजन पठाऊ आफन्त बचाऊ अभियान मार्फत सो सहयोग गर्न लागि हो। सोही बैठकका दौरान 64वटा अक्सिजन कन्सन्ट्रेटर खरिदका लागि प्रतिबद्धता आइसकेको छ। केही दिनमै रकम संकलन र अक्सिजन कन्सन्ट्रेटर खरिद गरी यथाशक्य छिटो नेपाल पठाउने तयारी भइरहेको रेग्मीले बताउनुभयो।
पछिल्लो 24 घण्टामा 7,368 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विभिन्न जिल्लामा गरिएको 19,539 PCR परीक्षणमा 7,316 जनामा र 344 एन्टिजेन परीक्षणमा 52 जनामा संक्रमण पुष्टि भएको हो। मुलुकभर 1,10,263 जनामा सक्रिय संक्रमित छन् भने जसमध्ये होम आइसोलेसनमा 1,02,455 र संस्थागत आइसोलेसनमा 7,808 जना छन्। मुलुकभर आइसियुमा 1,313 जना र भेन्टिलेटरमा 380 जना रहेको मन्त्रालयले जनाएको छ। 24 घण्टामा 6,648 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 145 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको संख्या 5,001 पुगेको छ।
पछिल्लो समय गाउँ गाउँसम्म पुगेको कोरोना भाइरसको संक्रमण रोक्न स्थानीय निकायले विशेष सावधानी अपनाउनु पर्ने स्वास्थ्य जानकारले बताएका छन्। कोरोना संक्रमणले भयावह रूप लिँदा पनि गाउँघरमा विवाह, व्रतबन्ध, पूजा आजा लगायतका गतिविधिमा स्वास्थ्य मापदण्ड उल्लंघन गर्दै सहभागी हुने क्रमले पनि संक्रमण फैलिँदै गएको बताइएको छ। एक गाउँबाट अर्को गाउँमा हुने ओहोर दोहोर बन्द गर्ने, एउटै गाउँका स्थानीय बासिन्दालाई पनि होलमोल गर्न नदिने र स्वास्थ्य मापदण्डका प्रावधान कडाइका साथ लागू गर्न स्थानीय निकायले तदारुकता दिनुपर्ने जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्यले बताउनुभयो। यस्तै हरेक गाउँमा आइसोलेसन र क्वारेन्टिन बनाउने र रोकथामका लागि सामूहिक परीक्षणलाई व्यापक बनाउनु पर्ने उहाँको भनाइ छ। सहरबाट गाउँ गएकाहरूबाट पनि संक्रमण फैलिरहेको भन्दै उहाँले उनीहरूलाई कडाइका साथ स्वास्थ्य सावधानी अपनाउन लगाउनु पर्ने र क्वारेन्टिनमा राख्नुपर्ने बताउनुभयो। यस्तै बिहे, व्रतबन्ध लगायतका सामाजिक कार्यमा पनि सीमित संख्या मात्रै अनुमति दिनुपर्ने उहाँले सुझाउनुभयो।
चीनले अनुदानमा दिएको कोरोना संक्रमण विरुद्धको भेरोसेल खोपको दोस्रो मात्राको अभियान आजबाट सुरु भएको छ। आगामी 11 गतेसम्म बिहान 10 देखि 4 बजेसम्म खोप लगाइने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ, भक्तपुर, नुवाकोट, रसुवा तथा काभ्रेपलाञ्चोक जिल्लामा आफूलाई पाएक पर्ने स्थानमा खोप लगाउन सकिने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक गौतमले बताउनुभयो। सिन्धुपाल्चोकमा आज लगाइने भनेको खोप कार्यक्रम भोलिका लागि सारिएको छ। ललितपुरमा आगामी बिहिबारबाट मात्र खोप दिने जनाएको छ। चीनबाट प्राप्त 8 लाख डोज खोप मध्ये पहिलो चरणको अभियानमा करिब 2,90,000 जना सहभागी भएका छन्। भेरोसेल खोपको दोस्रो अभियान सम्पन्न भए पश्चात थप 50,000 जनालाई खोप लगाउन मौजदात रहने डाक्टर गौतमको भनाइ छ। पहिलो मात्रा लगाएको 21 देखि 28 दिनभित्रमा सो खोपको मात्रा दोस्रो मात्रा लगाउनु पर्ने प्रावधान छ। तथापि केही चिकित्सकीय प्रावधानका बावजुद खोप लगाउन केही समय थपघट भए त्यसको प्रभावकारितामा ह्रास नआउने डाक्टर गौतमको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अवस्था यदि सामान्य हुँदो हो त यति बेला संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट केन्द्रित छलफल घनीभूत रूपमा हुने थियो। तर एकातिर विश्वलाई नै आक्रान्त बनाएको कोरोना भाइरसको कहर र अर्कोतिर सत्ताका लागि दलहरूबीचको अन्तर्द्वन्द्वले आगामी वर्षको प्री बजेट माथिको छलफलले भने प्राथमिकता पाउन सकेन। सरकारवालासँग छलफल नगरे पनि जेठ 15 गते बजेट पेश गर्नै पर्ने संवैधानिक बाध्यताले गर्दा अर्थ मन्त्रालय भने अहिले कागजी प्रक्रिया पूरा गर्न लागि परेको छ। पूर्व अर्थमन्त्रीहरू भने तालुकदार मन्त्रालयको तयारी कार्यान्वयनमुखी बजेट तर्जुमा गर्न केन्द्रित हुनुपर्ने सुझाव दिन्छन्।
संसदमा छलफल त्यो प्रयोजनको निम्ति चाहिँ विपक्षी दलहरूसँग चाहिँ गम्भीर परामर्श र निजी क्षेत्रको चाहिँ उद्यमी व्यवसायहरूसँग चाहिँ परामर्श गरेर यो महामारीबाट जनताको जीवन रक्षा गर्ने कुरालाई प्राथमिकता।
राखेर चाहिँ बजेट निर्माण गर्नुपर्दछ।
पूर्व अर्थमन्त्री महेश आचार्य महामारीबाट जनतालाई बचाउने खालको बजेट तर्जुमा गर्न सुझाव दिँदै पूर्व अर्थमन्त्री आचार्यले भने जस्तो अहिलेको अवस्था सामान्य छैन। एकातिर कोरोना नियन्त्रण गरी यसबाट आक्रान्त बनेका जनताको दैनिकी सामान्य बनाउनु पर्नेछ। अर्कोतिर राजनीतिक दलबीचको अन्तर संघर्षले उब्जाएको प्रश्न पनि निरूपण गर्नुपर्नेछ। गत शुक्रबार पद तथा गोपनीयताको शपथ लिएर मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्नेछ। गत वैशाख 27 गते नै संसदबाट विश्वास गुमाएका ओलीले अब पनि अन्य दलको मन जित्न त्यति सहज भने पक्कै छैन। पूर्व अर्थमन्त्री आचार्य प्रधानमन्त्रीले विपक्षीसँगको संवाद र सहकार्यलाई प्राथमिकता दिए मात्र आगामी दिन सहज हुने बताउँछन्।
संसदलाई चाहिँ बरु एउटा सहमतितर्फ लैजाने पहल चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुपर्छ। सबै विपक्षी दलहरूसँग चाहिँ संवाद गरेर चाहिँ एउटै मात्रै हाम्रो प्राथमिकता छ, जनताको जीवनको रक्षा गर्ने कुरामा चाहिँ सरकारले एउटा अग्रसरता लिनुपर्दछ।
बजेट कार्यान्वयनमुखी बनाउन सरकारले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नुपर्छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि विस्तृतमा छलफल गर्नुपर्छ। नीति तथा कार्यक्रममा आधारित भएर बजेटलाई कार्यान्वयनमुखी बनाउन मन्त्रालयगत एजेन्डामाथि छलफल गरिन्छ। संसदमा जेठ 10 अगावै प्री बजेटमाथिको छलफल सकेपछि अर्थ मन्त्रालयले छुट भएका विषय समावेश गरेर बजेट तर्जुमा गर्छ। मुलुक चलाउने ढुकुटीको जिम्मेवारी सम्हालिसकेका कंग्रेस नेता ज्ञानेन्द्र कार्की आगामी दिनलाई सहज बनाउन र बजेट कार्यान्वयन गर्न सरकारको कार्यशैली परिवर्तन हुनुपर्ने बताउँछन्।
स्वास्थ्यमा केन्द्रित हुनुपर्दछ र सबै जनतालाई यो महामारीबाट मुक्ति दिनका निमित्त खोप नै अहिले प्रभावकारी छ र सबै 3 करोड नेपाली जनतालाई खोप दिनका निमित्त सरकारको ध्यान केन्द्रित हुनुपर्छ र स्वास्थ्यलाई केन्द्रमा राखेर जनताको जीवन रक्षा गर्ने किसिमको बजेट अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ।
संविधानको धारा 119 बमोजिम बजेट प्रस्तुत गर्न अब 2 साता पनि छैन। अर्थमन्त्री विष्णु पौडेल आय व्ययको फेहरिस्त बनाउन तल्लीन छन्, तर संसद अधिवेशनको अझै पनि टुङ्गो छैन। मुलुकले निषेधाज्ञा झेलिरहेको छ। यस्तो अवस्थामा धेरैजना जमघट गराएर संसद बैठक चलाउन पनि कठिन छ। अबको केही दिनमा सरकारले बजेट अधिवेशन आह्वान गर्छ नै। त्यसमा संघीय संसद सचिवालयले गरिरहेको तयारीबारे जानकारी दिँदै सहप्रवक्ता दशरथ धमला।
अब हामी अधिवेशन आह्वान भयो भने अरू स्वास्थ्य सुरक्षाका मापदण्डहरू कसरी पुरा गर्न सकिन्छ, पालना गर्न सकिन्छ भनेर छलफल गर्नेछौँ र ती कुराहरूमा हामी पूर्णत WHOले तोकेको मापदण्डलाई कुनै पनि ढङ्गले कम्प्रोमाइज नहुने गरी, त्यसमा सम्झौता नगर्ने गरी हामी पूर्णत पालना गर्ने गरी व्यवस्थापन गर्नेछौँ।
संसदको नियमित काम कारबाही त प्रभावित भएको छ नै, तैपनि छोटो विधिबाट भए पनि प्री बजेट छलफल गराउने सत्तारूढ दलको तयारी छ। सत्तारूढ एमालेका नेता शेरबहादुर तामाङ विधि मात्र पुर्याएर भए पनि प्री बजेट छलफल गरेर बजेट ल्याउने बताउँछन्।
मूलत बजेट कोरोना नियन्त्रण र त्यस पछाडि आन्तरिक राष्ट्र उत्पादनको वृद्धि र रोजगारी वृद्धिसँग केन्द्रित भएर आउनेछ र यो ढङ्गले बजेटलाई चाहिँ हामीले तोकिएको मिति, खास गरी अब संविधानले नै तोकिएको छ जेठ 15, त्यस भएले छिटै अब संसद अधिवेशन बोलाइनेछ र संसद अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएर प्री बजेट छलफल हुँदै यो चाहिँ कमसेकम दुई दिनको समय राखेर हामीले चाहिँ यो प्री बजेट छलफल र अधिवेशन र अधिवेशनमा चाहिँ नीति तथा कार्यक्रमको छलफल एकदमै छोटो विधिद्वारा चाहिँ हामीले सम्पन्न गर्दै अनि 15 गते बजेट लिएर आउँछौँ।
कोरोना नियन्त्रण गर्नु र विपक्षी दलहरूबाट साथ सहयोग पाउनु अहिले सरकारका प्राथमिकता हुन्। गत वैशाख 27 गते संसदबाट विश्वास गुमाएर संविधानको धारा 76 को 3 बमोजिम ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बनेका ओलीले अब दलहरूको मन जित्दै कोरोना नियन्त्रण गर्न पहिलो प्राथमिकता दिनुपर्छ। सरकारले अब पनि यसअघिको जस्तो रवैया नसच्याउने हो भने कालान्तरमा जनताले त्यसको हिसाब किताब अवश्य खोज्नेछन् र त्यसका लागि नीति तथा कार्यक्रम र बजेट पनि सोही अनुसारको ल्याउन पर्छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
नेकपा एमालेको विवाद हल गर्न 10 सदस्यीय कार्यदल गठन भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज सिंहदरबारमा भएको वार्तामा कार्यदल बनाउने सहमति जुटेको हो। वरिष्ठ नेता नेपालका अनुसार कार्यदलमा ओलीको तर्फबाट सुभाष नेवाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल छन्। नेपालको पक्षबाट भीमरावलको नेतृत्वमा घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त रहेका छन्। कार्यदललाई 3 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने धारणा राखेको जानकारी दिनुभयो। वार्तापछि अध्यक्ष ओलीले एमाले विवाद हल हुने प्रतिक्रिया दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ ग्रहण गर्ने क्रममा राष्ट्रपति र प्रधानमन्त्री पदको मर्यादा र गरिमामा गम्भीर आँच पुर्याएको भन्दै जनता समाजवादी पार्टीले पुनः शपथ ग्रहण गराउन माग गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीलाई पुनः शपथ ग्रहण गराउन माग गर्नुभएको हो। प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने क्रममा प्रधानमन्त्री ओलीले त्यो पर्दैन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेको शब्द दोहोर्याउन अस्वीकार गर्नुभएको थियो। जसपा अध्यक्ष यादवले सरकारले गर्ने राजनीतिक नियुक्तिमा संविधानमा व्यवस्था गरिएको समानुपातिक समावेशी सिद्धान्त अपनाउन पनि माग गर्नुभएको छ। यसअघि पनि राजदूत नियुक्त गर्दा संविधानमा व्यवस्था गरिएको समानुपातिक र समावेशी अवधारणा उल्लंघन गरिएको विज्ञप्तिमा उल्लेख छ। कोरोना संक्रमण बढ़िरहेको तर्फ ध्यान दिन पनि सरकारलाई जसपाले ध्यानाकर्षण गराएको छ। सरकारले स्वास्थ्य सामग्रीको आपतकालीन व्यवस्थापन गर्न नसकेको भन्दै त्यसतर्फ ध्यान दिन पनि उसले माग गरेको छ।
लुम्बिनी प्रदेशसभा सदस्यबाट पदमुक्त गरिएका जनता समाजवादी पार्टी जसपाका 4 जनाको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। जसपाको उपेन्द्र यादव पक्षले कारवाही गरेको आधारमा पदमुक्त भएका कल्पना पाण्डे, सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र सुमन शर्मा रायमाझीले सर्वोच्चमा रिट दायर गरेका हुन्। उनीहरू चारैजना अहिले प्रदेशका मन्त्री छन्। अदालतले बन्दी प्रत्यक्षीकरण बाहेकका रिट लिने भएपछि आज आफूहरूले रिट दर्ता गरेको पदमुक्त सांसद एवं उद्योग, वन तथा वातावरण मन्त्री कल्पना पाण्डेले बताउनुभयो। विपक्षीको अविश्वास प्रस्तावको हस्ताक्षर फिर्ता लिएर एमालेका शंकर पोखरेलको सरकारमा सहभागी भएपछि जसपाका उपेन्द्र यादव पक्षले उनीहरूलाई कारवाही गरेको पत्र प्रदेशसभामा दर्ता गरेको थियो। पत्र दर्ता भएको खबर पाए लगतै जसपाका अध्यक्ष महन्त ठाकुरले प्रदेशसभामा पत्र पठाई उनीहरूमाथि पार्टीले कारवाही नगरेको र प्रदेश समिति नै नबनेकाले प्रदेशको काम प्रदेशसभा संसदीय दलले नै गर्ने जानकारी गराउनु भएको थियो। तर प्रदेशसभाका सभामुख पूर्णबहादुर घर्तीले यादव पक्षको कारबाहीलाई आधार मानेर वैशाख 16 गते उनीहरूलाई पदमुक्त भएको निर्णय सुनाउनु भएको थियो।
वरिष्ठ कवि तथा गीतकार चेतन कार्कीको कोरोना संक्रमणका कारण निधन भएको छ। काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौड्यालका अनुसार उहाँको बिहान 10:50 निधन भएको हो। कार्की पटकथाकार र गीतकारका रूपमा पनि स्थापित हुनुहुन्थ्यो। कार्कीले हिरा सिंह खत्रीले निर्देशन गरेको परिवर्तनको पटकथा र गीत लेख्नु भएको थियो। 1995 सालमा स्याङ्जामा जन्मिएका कार्की नेपाली फिल्म र कलाको इतिहासका ज्ञाताका रूपमा चिनिनुहुन्थ्यो। उहाँका श्रीमती र दुई छोरा छन्। उहाँले लेखेको फिल्म गीत तीजको लहर आयो बरिलै फिल्मको सबैभन्दा चलेको सदाबहार गीत भएको संचारकर्मी प्रकाश सायमी बताउनुहुन्छ। कार्कीले विश्वास, भुमरी र पहिलो प्रेम चलचित्र निर्देशन समेत गर्नुभएको थियो। फिल्म कान्छीको कान्छी हे कान्छी, यी ओठ तिम्रा, माया पिरतीको माया पिरतीको चोखो कथा, परिवर्तनको बहिनीको दया छ भने लगायतका गीत कार्कीले लेख्नु भएको थियो।
नेपाली कंग्रेस नुवाकोट र यशोदादेवी भगवान सिंह मेमोरियल ट्रस्टले काठमाडौँको शिक्षण अस्पताल महाराजगंज र नुवाकोट त्रिशुली अस्पतालमा उपचारत कोभिडका बिरामीहरूलाई खानपिनको व्यवस्था सुरु गरेको छ। त्रिशुली अस्पतालमा कोभिडका बिरामीको चाप बढ्दै जाँदा ती दुई संस्था र ओम आदि फाउन्डेसनको तर्फबाट आजदेखि उपचारमा रहेका सबै कोभिडका बिरामी र उपचारमा संलग्न सबै स्वास्थ्यकर्मीका लागि नियमित रूपमा अस्पतालमै खानाको व्यवस्था गरिएको छ। यस्तै शिक्षण अस्पतालमा रहेका कोभिडका बिरामीलाई 4 दिन यता ती संस्थाहरूले खानाको व्यवस्था गर्दै आएका छन्।
अब केही समाचार संक्षेपमा। जिल्ला अस्पताल सल्यानमा अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको छ। अक्सिजन कन्सन्ट्रेटर जडान गरे लगतै तत्काल 10 बेडमा रहेका श्वास प्रश्वासमा समस्या भएका कोरोना संक्रमितलाई उपलब्ध गराइएको जिल्ला अस्पताल सल्यानका क्लिनिकल इन्चार्ज डाक्टर भीमकान्त जैसीले जानकारी दिनुभयो।
दोलखाको उत्तरी क्षेत्रको कालिन्चोक, बिगु र गौरीशंकर गाउँपालिकाले संयुक्त रूपमा सिंगटीमा 25 सयको कोभिड अस्पताल आजबाट सञ्चालनमा ल्याएका छन्।
गोर्खाको गण्डकी गाउँपालिका 8 घ्यालचोक स्थित स्वास्थ्य चौकीमा 10 बेड क्षमताको कोभिड-19 उपचार केयर सेन्टर सञ्चालनमा आएको छ।
सिन्धुलीको कमलाखुज क्षेत्रमा रहेको चोरे जंगल क्षेत्रमा वन्यजन्तुको अवैध चोरी शिकार बढ्दै गएको छ।
कोरोना संक्रमितको उपचारमा समस्या भइरहेका बेला बनेपामा 3 भेन्टिलेटर सहित 9 आईसीयू बेड सहितको नयाँ अस्पताल सञ्चालनमा आएको छ।
कोरोना संक्रमितको संख्या वृद्धि हुन थालेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले जिल्लाभर निषेधाज्ञा जारी गरेको छ।
नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङमा कोरोना परीक्षणको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवनमा कोरोना संक्रमितहरू ह्वात्तै बढे पनि मृत्युदर भने कमाउँदै गएको छ। चितवन स्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार संक्रमित मध्ये मृत्यु हुनेहरू 1.4% रहेका छन्। कोरोनाको पहिलो लहरको सुरुमा मृत्युदर 1% थियो। संक्रमण उच्च भएका बेला गत वर्षको कार्तिक 20 गते प्रकाशित विवरण अनुसार मृत्युदर 2% पुगेको थियो। स्वास्थ्य कार्यालयले एक हप्ताको फरकमा तुलनात्मक विवरण प्रकाशित गर्दै आएको छ। वैशाख 24 र 30 मा जारी विवरण अनुसार मृत्युदर 1.4%मा झरेको स्वास्थ्य कार्यालयले जनाएको छ। यो वर्ष चितवन राष्ट्रिय निकुञ्जले गैंडा चोरी सिकारी पक्राउ गर्ने अभियानलाई तीव्र बनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले गैंडा चोरी सिकारी मुद्दाका 24 जना समातिएको जानकारी दिनुभयो। गत वर्ष 1 जना समातिएका थिए। पछिल्ला 5 आर्थिक वर्षमा जम्मा 7 जना मात्रै चोरी सिकारी समातिएका थिए। अघिल्लो वर्ष तस्करहरूले 4वटा गैंडा मारेको निकुञ्ज कार्यालयले जनाएको छ। गैंडा मारे वा यसको अङ्गको कारोबार गरे 10 लाख रुपियाँसम्म जरिवाना वा 15 वर्ष कैद वा कैद र जरिवाना दुवै हुने कानुनी व्यवस्था छ। कोरोना संक्रमितको उपचारमा अक्सिजन अभाव नहोस् भन्ने उद्देश्यले चितवन प्रहरीले अक्सिजनको सिलिन्डर सङ्कलन गर्ने अभियान सुरु गरेको छ। प्रहरीले वैशाख 24 गते यता जिल्ला बाहिर जिल्लाबाटै अक्सिजनका सिलिन्डरहरू खोज्न सुरु गरेको हो। कारखानाले दिएको सूचनाका आधारमा सिलिन्डरहरू खोजेर ल्याएको चितवन प्रहरीका डीएसपी सरोज गिरीले बताउनुभयो। प्रहरीले 387 थान सिलिन्डर सङ्कलन गरेको उहाँले जानकारी दिनुभयो। चितवनमा पछिल्लो समय गम्भीर अवस्थाका संक्रमितहरू उपचारका लागि आउने गरेका छन्। यहाँका अस्पतालहरूमा अक्सिजन ग्यास उत्पादन गर्ने आफ्नै प्लान्ट छ, तर बिरामीको चाप बढ्दै गएपछि अपग हुने सम्भावना बढेको हो। चितवनको पर्यटकीय क्षेत्र मेघौलीलाई पिंजडा मुक्त बनाइएको छ। पर्यावरण र पर्यटन क्षेत्रमा क्रियाशील स्थानीयले मेघौलीलाई पिंजडा मुक्त गाउँ बनाएका हुन्। अहिले सो क्षेत्रमा पिंजडामा मैना, सुगा लगायतका पंक्षी र अन्य साना ठूला जीव जनावरहरू खोरमा थुनेर राखेको देख्न पाइँदैन। लगभग 2 महिनाको अभियानपछि मेघौलीमा चरा र वन्यजन्तु पिंजडाबाट मुक्त भएका हुन्। नेचर गाइड एसोसिएसन मेघौली घरगाई उपसमितिका संयोजक मनिष लिम्बू 2 महिना घर घर डुलेर यो अभियानलाई सफल बनाएको बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनमा प्रति लिटर 2-2 रुपैयाँ मूल्य वृद्धि गरेको छ। निगमका अनुसार आज राति 12 बजेपछि पेट्रोलको मूल्य 123 रुपैयाँ कायम हुने जनाइएको छ। यस्तै डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 106 र आन्तरिक हवाई इन्धनको मूल्य 78 कायम हुनेछ। आयल निगमले एलपी ग्यास र अन्तर्राष्ट्रिय हवाई उडानको इन्धनको मूल्य भने बढाएको छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा आगामी जुलाईसम्म 51 करोड 60 लाख जनालाई कोरोना विरुद्धको खोप लगाइसक्ने दावी गरेको छ। भारतका स्वास्थ्य मन्त्री हर्षवर्धनले जुलाईसम्ममा 51 करोड 60 लाख जनालाई कोरोना विरुद्धको खोप लगाइसकिने दावी गर्नुभएको हो। ती खोप आगामी 3 दिनभित्र सबै प्रदेशमा पठाइसकिने बताइएको छ। प्रदेशहरूलाई 20 डोज खोप निशुल्क उपलब्ध गराइने सरकारले जनाएको छ। भारतमा हालसम्म 18 करोड भन्दा बढीलाई खोप लगाइसकिएको छ। स्वास्थ्य मन्त्री हर्षवर्धनले खोप उत्पादन वृद्धिमा सरकार गम्भीर भएको र हाल माग अनुरूप खोप उत्पादन भइरहेको बताउनुभयो। यस्तै भारतको राजधानी दिल्लीमा थप एक साता लकडाउन बढाएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले लकडाउनभन्दा पहिले कोरोनाको संक्रमण दर 35% रहेकोमा यसपटक घटेर 12%मा आएको भन्दै लकडाउन नै संक्रमण नियन्त्रणको उत्तम विकल्प रहेको बताउनु भएको छ। लकडाउन बाध्यात्मक निर्णय भए यसबाट संक्रमण दरमा उल्लेख्य कमी आएको उहाँको भनाइ छ। पछिल्लो लकडाउन आगामी 24 मेसम्म लागू हुने बीबीसीले उल्लेख गरेको छ। यसअघि गत अप्रिल 19 देखि सुरु लकडाउन विभिन्न मितिमा पटक पटक लम्ब्याइएको थियो।
अब खेल समाचार। इराकसँगको मैत्रीपूर्ण खेल र विश्वकप छनौटका बाँकी स्पर्धाका लागि नेपाली राष्ट्रिय फुटबल टोलीमा 5 नयाँ खेलाडीले मौका पाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज घोषणा गरेको टोलीमा नेपाल सुपर लीग उपाधि जितेको काठमाडौँ रेजर्सका कुनै पनि खेलाडीले स्थान बनाउन भने सकेनन्। नवनियुक्त प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले घोषणा गरेको 32 सदस्यीय प्रारम्भिक टोलीमा एनएसएल च्याम्पियन टोलीका कप्तान एवं गोलरक्षक विकेश गुथु, तेज तमाङ, सन्जोग राई, छिरिङ गुरुङ र त्रिदेव गुरुङ अटाउन सकेनन्। यसबाहेक थ्री नेसन्स खेल्ने टोलीबाट सुजन श्रेष्ठ र अजित भण्डारी पनि टोलीमा परेका छैनन्। नवयुग श्रेष्ठ र सन्तोष तामाङले राष्ट्रिय टोलीमा पुनरागमन गर्दा 5 खेलाडी पहिलो पटक बन्द प्रशिक्षणमा समेटिएका छन्। कमल थापा, सुरज ठकुरे, गौतम श्रेष्ठ, आयुष घलान र मनिष डाँगीले पहिलो पटक बन्द प्रशिक्षणमा स्थान बनाएका हुन्। राष्ट्रिय टोलीले आगामी मे 29मा इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम रहेको छ। त्यसपछि जुन पहिलो साताबाट सुरु हुने विश्वकप छनौटका बाँकी खेल खेल्न नेपाल कुवेत प्रस्थान गर्नेछ। नेपाल अहिले अंक तालिकामा 3 अंक जोड्दै चौथो स्थानमा छ। विश्वकपमा छनौट हुने नेपालको सम्भावना भने गणितीय रूपमा मात्र बाँकी छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई रमेश र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।